भरतपुर महानगरले मार्यो बाजी। काठमाडौँ महानगर चौथो स्थानमा।
सङ्घीय सरकार, प्रादेशिक सरकार, सबै सरकारसँग राम्रो समन्वय गरेर सकेसम्म महानगरपालिकाको जनताका आवश्यकतालाई परिपूर्ति गर्न हाम्रो निरन्तर प्रयास छ।
देशका 6 महानगरपालिका मध्ये भरतपुर महानगरले मात्रै महिला मेयर पाएको थियो। महिला भए पनि अन्य महानगरका मेयरले भन्दा बढी नै विकास र समृद्धिको क्षेत्रमा मेयर रेणु दाहालले काम गरिन्। जनताले रेणुलाई जे अपेक्षा गरेर मत दिएका थिए, अपेक्षा अनुसारका कामहरू पनि भएकै छन् भरतपुर महानगरमा, जसको फलस्वरूप कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका भएको छ।
सङ्घीय सरकार, प्रादेशिक सरकार, सबै सरकारसँग राम्रो समन्वय गरेर सकेसम्म महानगरपालिकाको जनताका आवश्यकतालाई परिपूर्ति गर्न हाम्रो निरन्तर प्रयास छ। र अब यो कृषिमा खास गरेर धानको सन्दर्भमा भन्नुपर्दाखेरि सिँचाइको कुरा यहाँ सबभन्दा एउटा चुनौती छ। हामीले अहिलेलाई अस्थायी रूपमा भए पनि डिप बोरिङ, स्यालो ट्युबवेलको मार्फतबाट सिँचाइ हामी पर्याप्त उपलब्ध गराउन कोसिस गरेका छौँ। झन्डै यो 5 वर्षमा 7000 बिघा जमिनलाई हामीले वैकल्पिक माध्यमबाट होइन, डिप बोरिङ, स्यालो ट्युबवेलको माध्यमबाट सिँचाइको प्रबन्ध गरेका छौँ। नारायणी लिफ्ट सिँचाइलाई थप त्यसको स्तर उन्नति गर्दैछौँ। अब यो वर्षामा मात्र होइन कि हिउँदमा पनि सिँचाइ होस् भन्ने हिसाबले हाम्रो प्रयत्न जारी छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य 6 महानगरपालिकालाई उछिन्दै भरतपुर उत्कृष्ट भएको छ। यो आर्थिक वर्षसहित भरतपुर महानगर लगातार 3 वर्ष उत्कृष्ट भएको छ। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। ती सूचकहरूमध्ये पालिकाले गरेको खर्च, बेरुजु, लेखा परीक्षणले औँलाएको बेरुजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायतका सूचकमा मूल्याङ्कन गर्ने गर्दछ। समय सीमाभित्र बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकममध्ये 40% प्रदेश सरकारलाई मासिक रूपमा दिए नदिएको लगायतका आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान रहेको छ। रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरले बालेन नेतृत्वको काठमाडौँ महानगरलाई लगातार तेस्रो पटक उछिनेको छ। मूल्याङ्कनमा भरतपुर महानगरले 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरले 66.7%, काठमाडौँ महानगरले 54.3%, पोखरा महानगरले 51.5% र वीरगञ्ज महानगरले 43.1% अङ्क प्राप्त गरेका छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले देशभरका 753 पालिकामध्ये भरतपुर महानगरले सहरी पूर्वाधार, खेलकुद, न्यायिक समिति मार्फत मुद्दा फर्च्यौट लगायतका विषयमा सधैँ उत्कृष्ट बन्दै आइरहेको दावी गरेकी छन्। महानगरपालिकालाई उत्कृष्ट साबित गर्न खटिने जनप्रतिनिधि एवं कर्मचारी परिवारलाई धन्यवाद दिँदै उनले आम महानगरवासीको लागि यो गौरवको विषय भएको पनि बताएकी छन्। यसका साथै भरतपुरमा अझै रेणुले खोलेको विकास र समृद्धिको ट्र्याकलाई गति दिन धेरै बाँकी छ। अहिलेको स्थितिलाई थेग्ने खालको लिडरसिप अबको आवश्यकता हो। यसलाई निरन्तरता दिने खालको अहिलेको नेतृत्व अबको आवश्यकता र समयको माग हो। त्यही भएर पनि होला भरतपुरवासीले पटक पटक रेणुलाई नै रोजेका छन्।
त्यसो भन्न मिल्छ नि त। त्यो भन्न खोजिनँ कि त्यो डिस्कस होइन, तर यो टाइम दिनुहोस्, यो बाहिर केही नखोज्दा पनि हामीले हाम्रो तरिकाले आनन्दले
अब तपाईँसँग डिस्कस होइन कि यहाँ हामी यहाँ तपाईँहरूको क्षति नहुने गरी यो समय भएन भने एक वर्ष अगाडिदेखिको हो नि त तयारी। एक वर्ष अगाडिदेखि तपाईँहरूलाई एक वर्ष अगाडि वैशाखको गत वैशाख महिनामा पछि वैशाखमा तपाईँहरूलाई आफ्नो कागजपत्रसहित ल्याउनुहोस् भनेर महानगरपालिकामा बोलाइयो होइन, एक वर्ष अगाडि। अनि तपाईँहरू आफ्नो कागजपत्रसहित आउनुभयो, कागजपत्रसहित आउँदाखेरि तपाईँहरू पुगेन। नपुगिसके पछाडि फेरि हामी साउनमा
सामाजिक संस्था 30-40 वर्षदेखि काम समाजसेवा गरिरहेको छ।
सामानको क्षति हुँदैन क्या, सामानको क्षति हुँदैन। यति कुरा तपाईँ समय दिएकै हो, प्रशस्त समय एक वर्ष।
सामानको क्षति हुने मान्छे भइहाल्छ।